यस भिडियोमा चाहिँ हामी हिमालयन लाइफ इन्सुरेन्स लिमिटेड अर्थात् HLI को एनालाइसिस गर्नेछौँ। यो स्टकमा चाहिँ अहिलेको समयमा चाहिँ बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछौँ र यसमा नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ कुन लेभलमा र कहिले बाइङ गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकको प्राइस 321 को लेभलतिर रहेको थियो भने यो स्टकको प्राइस 319 को लेभलतिर रहेको थियो भने यो लेभलबाट चाहिँ बढ्दै गएर चाहिँ 532 को लेभलसम्म पनि पुगेको थियो र त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ झर्दै आएर चाहिँ 383 को लेभलसम्म पनि झरेको थियो। त्यसपछि केही समय बढ्ने प्रयास गरेको थियो भने फेरि पनि प्राइस झर्दै आएर चाहिँ यही 383 को लेभलमा चाहिँ सपोर्ट लिँदै बढेको थियो र अहिलेको समयमा हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ केही साइडवेज अवस्थातिर रहेको छ। यसमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्ने हो भने 475 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी 531 को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यो स्टकमा सपोर्टको कुरा गर्ने हो भने 400 को लेभलमा चाहिँ यो स्टकका लागि माइनर सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 384 को लेभलतिर चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। यदि यो स्टकमा चाहिँ अहिले बाइङ गरिसक्नु भएको छ भने प्राइस चाहिँ 400 माथि यो स्टकको प्राइसलाई चाहिँ केही समय अझै पनि होल्डका लागि हेर्न सकिनेछ। त्यस्तै गरी यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ दुईटा लेभलमा चाहिँ इन्ट्री हुनेछ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस अहिले रहेकै अवस्थातिर बाइङ गर्नु हो भने यसमा दोस्रो भनेको चाहिँ यदि प्राइस यो लेभलबाट चाहिँ झर्दै आएर 384 को लेभलसम्म आउँछ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकको प्राइस चाहिँ यो 400 को लेभललाई सस्टेन गर्दै यो लेभलबाटै बढेर जान्छ भने यसमा चाहिँ 475 को लेभलको चाहिँ पहिलो टार्गेट हुनेछ भने 531 को लेभलको चाहिँ दोस्रो टार्गेट हुनेछ।